नमस्ते एभ्रिवान, आज साउन 7 गते बुधबार र आजको बजारमा हेर्दाखेरि चाहिँ 5 अङ्कको 5.17 अङ्कको बढोत्तरी भएर 2978.88मा गएर बजार हामीले रोकिएको देख्न सक्छौँ भने 19.57 अर्बको हामीले आज भोल्युम देख्न सक्छौँ। र यसरी आज बजार बढ्दै गर्दाखेरि चाहिँ 98वटा कम्पनी मात्र हरियोमा क्लोजिङ दिएको छ भने 152वटा कम्पनी चाहिँ आज रातोमा क्लोजिङ दिएको हामीले देख्न सक्छौँ। त्यस्तै गरेर आजको बजारलाई हेर्ने भने हिजो बनेको जुन माराबुजु क्यान्डल थियो, बुलिस माराबुजु क्यान्डल थियो, त्यसलाई चाहिँ आजको क्यान्डलले भ्यालिड गराएको छ। र आजको बजारमा निकै एकचोटि ठुलो करेक्सन पनि आएको थियो र त्यसमा एकदमै ठुलो प्यानिक सेल भएको अथवा प्रफिट बुकिङ पनि आएको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ भने अन्तिममा आएर चाहिँ बजार हरियोमै क्लोजिङ भएको छ। र अबको हामीहरूको रिसेन्ट रेसिस्टेन्टलाई हेर्ने भने चाहिँ हामीले 3048 अथवा 3050, 3050मा हामीले देख्न सक्छौँ। आजको बजारमा टप गेनरलाई हेर्ने भने TTL, Sanvi, GBL, LEC, BFC, JFL, SPC, AKPL, KPCL, USLB रहेका छन्। तर हामीले 5%भन्दा माथिकोलाई मात्रै हेर्दाखेरि चाहिँ एकेपिएलसम्म मात्रै हेर्नुपर्छ। त्यसले गर्दाखेरि टप लुजरलाई हेर्ने भने बिडिसी, जिआरडिबिएल, अभियान, आरएसडिसी, एमकेएचएल लगायतका रहेका छन्। तर 5%भन्दा माथि घटेको पनि एउटा मात्रै छन्, जो चाहिँ बिडिसी रहेको छ। त्यस्तै गरेर आजको बजारमा हामीले टप टर्नओभरमा हेर्ने भने HRL, Shivam, Nifra, BPCL, NRIC, NGPL, HIDCLP, FMDBL, SHPC, AKPL लगायतका कम्पनीहरू रहेका छन्। त्यस्तै गरेर टप भोल्युममा हामीले हेर्दाखेरि निफ्रा, HIDCLP, PSF, AKPL, Shivam, LEC, ASPC, KBL, SHEL, NGPL लगायतका कम्पनीहरू रहेका छन्। त्यस्तै गरेर टप ट्रान्जेक्सनमा हामीले हेर्ने भने निफ्रा, शिवम, एचआरएल, एलइसी, एकेपिएल अनि अपर, एएसपिसी, एसएचइएल, अपी, बिएचएल लगायतका कम्पनीहरू रहेका छन्। आजको बजारमा हजुरहरूले के गर्नुभयो? के आत्तिएर प्यानिक सेल गरेर आफ्नो किताहरू लुज गर्नुभयो अथवा धेरै राम्रो प्रफिट बुकिङ भइसकेको थियो र हजुरहरूले नाफामै बेच्नुभयो? के गर्नुभयो हजुरहरूले? आजको बजारले धेरैचोटि मान्छेहरूलाई प्यानिक गराएर चाहिँ प्रफिट बुकिङ आएको भनेर हामीले प्रष्ट रूपमा यहाँनिर हामीले देख्न सकिन्छ। एकचोटि बजार घटेर लगभग लगभग 2950को लेभलमा पनि गएको थियो। त्यतिखेर पनि एकदमै ठुलो प्यानिक सेल आएको थियो भने अन्तिममा पनि हामीहरूको लगभग लगभग 50 60भन्दा पनि तल गएर 55को लेभलतिरबाट बजार फर्केको थियो। त्यो बेलामा पनि म्यासिभ सेल आएको हामीले देख्न सक्थ्यौँ भने हामीहरूको 1-2 बजेर 45 मिनट जाँदाखेरि पनि एकचोटि बजार फेरि पनि रातो भएको थियो। लगभग 30भन्दा पहिला चाहिँ एकचोटि हरियो भएर 45को लेभलबाट फेरि पनि बजार रातो भएको थियो भने तर अन्तिममा गएर चाहिँ 5 अङ्कले, 5.17 अङ्कले चाहिँ हामीहरूको बजार पोजिटिभ भएको छ। यो चाहिँ भनेको अन्तिममा गएर एभरेजिङ भइसकेपछिको नम्बर हो। र अबको बजारमा हामीहरूको हेर्ने भने 3050को एउटा हामीहरूले एउटा स्ट्रङ रेसिस्टेन्ट हामीले देखिरहेको छौँ। बजारले त्यहाँनिर गएर के कस्तो अवस्था ल्याउँछ अथवा के कस्तो मुभमेन्ट लिन्छ भन्ने कुरालाई हजुरहरूले पनि विचार गर्नुहोला। र यदि बजारले त्यसलाई स्ट्रङली ब्रेकआउट दिएर माथि जान्छ भने बजारलाई केही माथिसम्म हेर्न सकिन्छ। तर अब सुरुमा चाहिँ अब हामीले हेर्ने भनेको 3050को बिन्दुलाई हामीले रियाक्ट गर्न सक्छौँ अथवा त्यहाँनिर पुगेर मार्केटले के कस्तो रियाक्ट गर्छ, त्यसपछि अब विभिन्न डिसिजनहरू लिनुपर्ने हुनसक्छ। पक्कै पनि हामीले धेरै पहिलेदेखि हजुरहरूलाई धेरै बेस्ट रेटमा भएको स्टकहरू किन्नु नि भनेर आइ नै रहेका छौँ। तर पनि यदि बजारले 3050मा रिएक्ट गर्यो भने पनि त्यस्तो ठुलो आत्तिनुपर्ने अवस्था छैन, किनभने साउनको महिना छ, अलिकति करेक्सन लियो भने पनि फेरि पनि बजार जाने माथि नै हो। त्यसले गर्दाखेरि साउन र भदौ हामीले सधैँभरि पनि बजार बढ्ने नै हामीले देखेकै हो। त्यसले गर्दाखेरि धेरै नआत्तिकन, धेरै प्यानिक पनि नभएर र धेरै बुलिस पनि नभइकन कारोबार गर्दै गर्नुहोला। पक्कै पनि सबैजना नाफामै हुनुहुन्छ होला र आउँदो दिनहरू पनि एकदमै सुखद देखिरहेकोले गर्दाखेरि सबैजनाले आफ्नो विचार गरेर मात्रै किनबेच गर्नुहोला भन्दै आउँदो दिनहरू एकदमै राम्रो छन् साथीहरू। हस् त, happy trading, happy investing, thank you so much.